कतिलाई त लागेको छ, तपाईँहरूको पनि पहिलोचोटि हुन्छ होला हो भन्ने मलाई लाग्छ। यो घर र यो चाहिँ माटोमा तपाईँहरू जहाँ टेक्नु भएको छ। अब यस्तै थुप्रै मान्छेहरू लाखौँ जो हर्क साम्पाङलाई माया गर्ने हुनुहुन्छ, उहाँ पनि हर्क साम्पाङ कस्तो खालको ठाउँमा जन्मिनु भयो त, खोटाङमा जन्मिएको भनिन्छ, त्यसको पनि खोटाङको कहाँनिर कस्तो ठाउँमा जन्मिनु भयो र अहिले संसारभरि चाहिँ यो ढङ्गले काम गरिराख्नु भएको भन्ने धेरैलाई चासो छ। अब म सुन्दैछु हर्कबादमा यो हाम्रो युनिभर्सिटीमा चाहिने 40-50वटा थेसिसहरू पनि निर्माण हुँदैछ अरे। उहाँहरूले हर्कबाद खोज्दै गर्दाखेरि त्यो हर्कबादको उत्पादक, हर्कबादको सिर्जना गर्ने व्यक्तित्व हर्क साम्पाङको चाहिँ जीवनी पनि त अध्ययन गर्नुहुन्छ होला। त्यसको लागि एउटा अध्ययनको थलो पनि हुन्छ यो चोखाने, होइन? त्यसैले गर्दाखेरि अहिले हामी हाम्रो आदरणीय श्रद्धेय अध्यक्षज्यूकोमा छौँ। सबैजनालाई यहाँनिर भोलिको दिनमा सहज ढङ्गले आइपुग्ने र यो घरको अवलोकन हेर्ने एउटा वातावरण हामी निर्माण गर्नेछौँ। हामी पार्टी पङ्क्तिमै यसमा लागि पनि रहेको छौँ। हामीले अहिले खरले छाएको सेम त्यही स्टाइलको थियो, अहिले त्यो चाहिँ निकै पुरानो भयो। यो भूकम्प पनि आयो नि त, अब 72को विभिन्न भूकम्पले गर्दाखेरि परिस्थिति चाहिँ अहिले त्यो घरलाई अहिले अब अलि खतरा पनि भयो। अनि त्यस पछाडि उहाँहरूले फेरि यो घर निर्माणको चाहिँ सल्लाह गरेर गर्नुभएको, यो 1-1.5 वर्ष भयो निर्माण भएको पनि।